जीबी राई अहिलेसम्म पक्राउ भएन। यस्ता कुराहरू किनभने हामी प्रतिपक्षमा हुँदाखेरि पनि गृहमन्त्रीज्यूलाई समर्थन गरेको, राप्रपाको दलको प्रमुख सचेतक हो, प्रवक्ता हो, निर्वाचित सांसद भएर पनि सत्ताको विरुद्धमा भए पनि गृहमन्त्रीलाई साथ र समर्थन दिएको हो।
समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली नै यो संविधानको मूल मर्म हो, यसको चाहिँ मूल आत्मा हो। त्यो नै निकालिसके पछाडि अहिलेको चाहिँ उन्नत प्रकारको भनिएको संविधानको चाहिँ कुनै अर्थ नै रहँदैन।
संसदको आजको बैठकबाट सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा विश्वासको मतको पक्षमा उहाँले आफूलाई एउटा प्रस्ताव राख्नुभएको थियो, त्यसको विपक्षमा बहुमत भयो, उहाँको प्रस्ताव अस्वीकृत भयो।
सभापति रवि लामिछानेले पनि भन्नुभयो कि हाम्रो आफ्नो दक्षता, हाम्रो आफ्नो लक्ष्य जति छ त्यो अनुसार हामीले गर्न सकेनौँ, हामी आफैमा चाहिँ सन्तुष्ट छैनौँ।
जनताले चाहिँ चुनेर पठाएको हो, सांसदहरूले चाहिँ निर्णय गरेका छन्, अनि यो निर्णय कहीँ बाहिरबाट भएको भन्न मिल्छ?
हामी मान्य केपी शर्मा ओलीजीलाई प्रधानमन्त्रीका लागि समर्थन गरेर जान्छौँ र मान्य केपी शर्मा ओलीजीले प्रधानमन्त्रीका लागि दाबी गरेर जानु।
आज 9 बजेबाट हामीले सुरु गऱ्यौँ। यहाँहरूलाई विदित छ, आज सामान्य प्रधानमन्त्रीज्यूले नेपालको संविधान 100 को उपधारा 2 बमोजिम आफूमाथि संसदमा विश्वास छ भन्ने प्रस्ताव पेश गर्नुहुँदैछ। हाम्रो आजको मुख्य मुद्दा त्यो थियो।
मोबाइलबाट पेमेन्ट गरिदिनुहुन्छ, घरमै माग्नुहुन्छ, उहीँ पठाइदिन्छ, किन दुई तला भाडामा लिनु? अब हेर्दा त सहज कुरो भयो नि, घर घरमा पुर्याइदिएको छ। र समस्या त्यही घरमा परिसक्यो, दुई तला भाडा लागेन, अब के गर्ने?
हाम्रो नियमानुसार हामी कृषकले पाउनु पर्ने रकम नआइपुगेपछि मात्रै हामीलाई थाहा भयो कि भेटनरीले हामीलाई धोका दिएछ, हामीलाई भ्रममा राखेछ र चाहिँ हामी कृषकहरूलाई निरुत्साहित गरेर फेरि खाडीमा धकेल्ने काम गरेको रहेछ भन्ने कुरा हामीले त्यसपछि मात्र बुझ्यौँ।
अब हामीले जाने बजेसम्म दुईटा बसमा बस पनि हामीले देखेका छैनौँ र उहाँहरूको अवस्था चाहिँ अज्ञात भन्न।
आएर महल हेरेर बसिरहेँ। बुढाबुढीहरू तिनीहरू चाहिँ त्यहीँ बसिरहेका थिए। अनि आमा पिँढी बस्नुभएको थियो। अनि तिनीहरू चाहिँ त्यहीँ सबै एकै ठाउँ बसिरहेका थिए। भात सात खाएर कोहीले भात त्यत्तिकै हात चुठेर त्यत्तिकै बसेको थिए, कोही चाहिँ अब खाएकै थिएनन् तिनीहरूले।
यो व्यवस्थामा सुधार्नुपर्ने आवश्यकता छ यदि मुलुक बनाउने हो भने। यही व्यवस्थालाई उत्कृष्ट पार्छौँ भन्दै नयाँ साथीहरू जानुभएको थियो र अहिले सुशासनको कुरामा जस्तै भुटानी शरणार्थी काण्डमा यही संसदभित्रका सदस्य देशको उपप्रधानमन्त्री भइसकेका मान्छे नै पक्राउ अहिले जेलमा हुनुहुन्छ, टोपबहादुर रायमाझी उहाँको नाम। त्यसपछि पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि पक्राउ पर्नु भएको थियो। त्यतिखेर सत्ता नढल्ने, अहिले बेचन झा भन्ने त्यो न सांसद हुन्, न गृहमन्त्री हुन्, न कुनै देशको यो राष्ट्रपति हुन्, न उपराष्ट्रपति हुन्। त्यो कुरा चाहिँ झुटो नगरिदिनु, सत्य कुरा बोल्नुहोस्। किनभने यी नेताहरूको चाहिँ व्यक्तिगत स्वार्थ पुरा भएन, यिनीहरूको सत्ता लोप भयो, त्यो भएर सरकार ढल्यो भन्नुहोस् भन्ने कुरा रह्यो एउटा। अर्को कुरा जस्तै सुन प्रकरणमा पूर्व उपसभामुखको 137 पटक टेलिफोन संवाद आएको छ। पूर्व उपराष्ट्रपतिका छोराहरूको भिडियो सुनका खोका बोकेको सार्वजनिक भएको छ, तर गृहमन्त्रीज्यूले उहाँलाई छोडिदिनु भयो। सिआइबीले छोड्यो, अदालतले छोडेको होइन, सिआइबीले छोड्यो। सिआइबीको प्रमुख चाहिँ गृह मन्त्रालय हुन्छ। त्यो भएको हुनाले र स्वयं जीबी राई अहिलेसम्म पक्राउ भएन। यस्ता कुराहरू किनभने हामी प्रतिपक्षमा हुँदाखेरि पनि गृहमन्त्रीज्यूलाई समर्थन गरेको, राप्रपाको दलको प्रमुख सचेतक हो, प्रवक्ता हो, निर्वाचित सांसद भएर पनि सत्ताको विरुद्धमा भए पनि गृहमन्त्रीलाई साथ र समर्थन दिएको हो। तर यो 4 महिनामा एउटा फाइल पनि खोलेन, कहीँ पनि काम भएन। हुँदा हुँदा जीबी राईको लोकेसनसम्म पत्ता लगाएपछि पनि कहीँ पक्राउ परेन। त्यो भएको हुनाले सुशासनका कुरा नगर्नुहोस्। नेताहरू मिले, सत्ता आरोहण गरे, यिनीहरूको व्यक्तिगत स्वार्थमा सत्ता भाँडियो भन्ने कुरा बोल्नुहोस् भन्ने कुरा हो मेरो। र अर्को जातीय कुरा, आज दलितको कुरा उठाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्याबिनेटमा आज एकजना दलित छैन। आज जनजातिको कुरा उठाउने पुष्पकमल दाहाल प्रचण्डजीको पार्टीमा जनजातिको छोरा अहिले पार्टी अध्यक्ष छैन, बरु राप्रपामा राजेन्द्र लिङ्गदेन जनजातिको छोरा ल्याएर आएका छन्। त्यो भएको हुनाले दलितका कुरा, जनजातिका कुरा उठाएर जातीय दङ्गामा नजानुहोस्। हाम्रो जात एउटा मात्र छ नेपाली, देश एउटा मात्र छ नेपाल भन्ने हो। र अहिले उहाँको सरकार अल्पमतमा परिसक्यो। र अहिले पनि के भन्न चाहन्छु भने म काम गरौँ, कुरा कम गरौँ।
पुग्दैन भन्ने कुरा थाहै थियो। थाहा भई भइकन हामीले लोकतन्त्रको अभ्यास गरौँ भनेरै गरेको। आजै पनि प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनका क्रममा त्यो कुरा स्पष्ट रूपमा राख्नुभएको छ। अब प्रधानमन्त्री यहाँबाट संसदमा भएका सबै कुराहरूको रिपोर्टिङ गर्ने गरिकन सम्मान्य राष्ट्रपतिज्यू कहाँ जानुभएको छ। संविधानमा के कुरा स्पष्ट छ भने प्रधानमन्त्रीले राजीनामा नदिएर संवैधानिक अधिकार र यो अभ्यास हामीले जे गर्यौँ, यस पछाडि 76 को उपधारा 3 अनुसारै सरकार बन्न पर्ने संवैधानिक व्यवस्था छ। हामी यसैको माग सम्माननीय राष्ट्रपतिसँग गर्छौँ। हामीलाई के आशा अपेक्षा छ भने सम्माननीय राष्ट्रपतिले संविधानलाई मिच्नुहुन्न, संविधानलाई उहाँले पालना गर्ने, संरक्षण गर्ने उहाँको जिम्मेदारी हो। प्रधानमन्त्रीज्यू राष्ट्रपतिकोमा जानुभएको छ र यहाँका सबै गतिविधिको रिपोर्टिङ हुन्छ। आशा गरौँ सम्माननीय राष्ट्रपतिले कानुनका ज्ञाताहरूसँग, विज्ञहरूसँग परामर्श गरिकन यो विषयलाई टुङ्ग्याउनुहुन्छ भन्ने हाम्रो विश्वास।
जस्तो समानुपातिकको विषयमा पनि केही बोल्नु भएको छ, के छ यसमा तपाईँहरूको धारणा के छ? प्रधानमन्त्री भनेको कुरालाई कसरी प्रस्तुत गर्नुहुन्छ?
संविधान संशोधनको सम्बन्धमा त आज पनि प्रधानमन्त्रीले राख्नुभयो, संविधान संशोधनै गर्न नसकिने भन्ने कुरा होइन। संविधान गतिशील दस्तावेज हो, त्यो कुरा हामीले पहिले भनेका छौँ। यसको आधारभूत कुराहरूलाई परिवर्तन गर्न सकिँदैन। तर अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले उहाँहरूले के आधारभूमिमा के विषयवस्तुहरूमा कसरी संविधान संशोधन गर्न खोजेको भन्ने कुरा यति बेलासम्म आधिकारिक औपचारिक रूपमा उहाँहरूले सार्वजनिक गर्नुभएको छैन। तर अनौपचारिक रूपमा आएका विषयहरू हेर्दा खास गरिकन समानुपातिकलाई राष्ट्रिय सभातिर लैजाने र प्रतिनिधि सभालाई चाहिँ प्रत्यक्ष निर्वाचित मात्रै बनाउने र त्यसले स्थिरता दिन्छ भनेर जे चर्चा गर्नुभएको छ त्यसमा हाम्रो विमति रहेको कुरा हाम्रो पार्टीको स्पष्ट दृष्टिकोण त सम्माननीय प्रधानमन्त्रीज्यूले आज राखि नै सक्नुभयो। त्यो कुरा मान्न सकिँदैन, किनभने समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली नै यो संविधानको मूल मर्म हो, यसको चाहिँ मूल आत्मा हो। त्यो नै निकालिसके पछाडि अहिलेको चाहिँ उन्नत प्रकारको भनिएको संविधानको चाहिँ कुनै अर्थ नै रहँदैन। त्यसैले यो कुरा फेरि उहाँहरूले चाहँदा बित्तिकै, दुईटा पार्टीले चाहँदा बित्तिकै आजै एउटा नेपाली जनताको भोट प्याटर्नको चाहिँ समग्र कुराको एउटा ग्राफ गृहमन्त्रीजीले रोस्टमबाटै राख्नुभयो, तपाईँहरूले सुन्नुभयो होला। यसरी हेर्दा यो कानुनी हिसाबले, राजनीतिक हिसाबले र जनमतका हिसाबले पनि नमिल्ने कुरा हो। मलाई लाग्छ उहाँहरूले अहिलेसम्म बाहिर आउनु भन्नुभएको छैन र अलिकति पछाडि हटेको जस्तो आभास भएको छ यो बहसले। तर अगाडि आउनुभयो भने राजनीतिक हिसाबले पनि सङ्ख्यात्मक हिसाबले नै यो सम्भव छैन।
जस्तो 76 को 3 अनुसार सरकार गठन हुने अवस्था सिर्जना भयो भने माओवादी केन्द्रले विश्वासको मत दिन्छ कि दिँदैन ठुलो राजनीतिक दललाई?
अब हामीले भनेपछि हामीले त्यो कुरा राखिसके पछाडि त आफ्नो लाइन विजय भएको स्थितिमा त स्वत नैतिक राजनीतिक हिसाबले हामीले त समर्थन त दिनै पर्यो। सरकारमा जाने कि नजाने भन्ने कुरा तत् स्थितिमा अलग्गै हामी निर्णय गर्छौँ। हामीले अहिले संवैधानिक हिसाबले जे कुराको चाहिँ वकालत गरिराखेका छौँ, संविधानको अभ्यास गर्ने जे कुरा गरिराखेका छौँ, त्यो पक्षमा त मत हामीले दिनुपर्छ जस्तो लाग्छ। यद्यपि पछि पार्टीमा छलफल होला, सरकारमा जाने नजाने भन्ने कुरा चाहिँ त्यसपछिको कुरा हुन्छ।
जस्तो यो 18 महिनाको दौरानमा तपाईँहरू सरकारमै मात्रै हुनुभयो, अब प्रतिपक्षको भूमिका कस्तो रहन्छ?
हामी गुण र दोषका आधारमा उहाँहरूले गलत काम गर्नुभयो त्यसको सशक्त ढङ्गले आवाज उठाउँछौँ, राम्रो काम गर्नुभयो समर्थन गर्छौँ। तर उहाँहरूको सहमतिको ढाँचा ढर्रा, जसका घरमा खिचडी पाके, जसरी मध्यरातमा गएर उहाँहरूले सम्झौता गर्नुभयो भन्दा यो अपारदर्शी प्रकृतिको छ। मलाई लाग्छ उहाँहरूले ठिक ढङ्गले पारदर्शी ढङ्गले काम गर्न सक्ने गुन्जाइस त देखिएको छैन। त्यसैले ठिक ढङ्गले जनताका मुद्दाहरूलाई आवाजका रूपमा संसदमा सशक्त प्रतिपक्षका रूपमा भूमिका खेल्छ।
जस्तो मान्नु जो तपाईँहरूले कसैका घरमा, होटेलमा, कोही व्यापारी कहाँ भन्नुभयो, यो जनतामा सार्वजनिक गरिदिनुहोस् त, कहाँ भएको हो त्यो 12 बजेको सम्झौता?
अब यो तपाईँहरूले खोज्नुभयो भने खुला खुलास्तै आएको छ नि, मेरै मुखबाट फलानु व्यापारीको घरमा भनेर किन भन्नु दिने। त्यसैले अहिले आज प्रधानमन्त्रीले पनि संसदमा भन्नुभयो, राजनीति राजनीतिक दलका कार्यालयहरूबाट, राजनीतिक दलका नेताहरूबाट परिचालित भएन कि बिचौलियाहरूका कर्पोरेट हाउसहरूबाट राजनीति बढी परिचालित भयो, त्यसले चाहिँ राम्रो सङ्केत गरेन भनेर प्रधानमन्त्रीले त्यहाँ पनि भन्नुभयो। म आम रूपमा तपाईँहरूका सबै मिडिया मार्फत पनि भन्न चाहन्छु कि राजनीति राजनेताहरूले सञ्चालन गर्नु भएन, राजनीति कर्पोरेट हाउसका ठुला बिचौलियाहरूले सञ्चालन गर्ने, परिचालन गर्ने, उनका स्वार्थहरूको अनुसार चाहिँ चल्ने प्रकारको भयो। हाम्रो मूल कन्सर्न पनि त्यही हो। यही कुरा सशक्त रूपमा राख्नका निमित्त आज संसदमा उहाँले सम्बोधन गर्नुभयो। आगामी दिनमा संसदमा पनि यी कुराहरू हामी आवाजका रूपमा अगाडि उठाउँछौँ।
संसदको आजको बैठकबाट सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा विश्वासको मतको पक्षमा उहाँले आफूलाई एउटा प्रस्ताव राख्नुभएको थियो, त्यसको विपक्षमा बहुमत भयो, उहाँको प्रस्ताव अस्वीकृत भयो। त्यस आधारबाट नयाँ सरकार बन्ने ढोका खोलेको छ। संसदबाट आजको बैठकको परिणाम सम्माननीय राष्ट्रपतिज्यूका केही बेरमा पुग्नेछ। सम्माननीय राष्ट्रपतिज्यूकोमा संसदको आजको बैठकको परिणाम पुगिसके पश्चात सम्माननीय राष्ट्रपतिज्यूबाट नयाँ सरकार निर्माणको आह्वान गर्नुहुनेछ। प्रक्रिया अगाडि बढ्नेछ। प्रक्रिया अगाडि बढे पश्चात नेपाली काङ्ग्रेस र नेकपा एमालेको तर्फबाट नेकपा एमालेका श्रद्धेय अध्यक्ष, संसदीय दलका नेता श्रद्धेय केपी शर्मा ओलीज्यूको नेतृत्वमा नयाँ सरकार गठन गर्ने गरी हामीले हाम्रो तर्फबाट दुई दलले लगायत अरू कतिपय दलको पनि समर्थन छ, तथापि अहिले हामी दुई दलको तर्फबाट हामी सामान्य राष्ट्रपतिज्यूबाट नयाँ सरकार निर्माणको प्रक्रिया आह्वान भए पश्चात हामी हाम्रो तर्फबाट दाबी प्रस्तुत गर्नेछौँ। त्यही तयारीमा हामी छौँ। अब त्यही उहाँको सूचनाको पर्खाइमा हामी छौँ, यति भनौँ।
आजै हो कि त्यो भने आजै हो?
मेरो विचारमा संसदबाट औपचारिक ढङ्गबाट राष्ट्रपति कार्यालयमा आजको परिणामको सूचना पुग्न पर्यो। यो सूचना पुग्न साथ सामान्य राष्ट्रपतिज्यूबाट आह्वान हुनेछ। सायद मेरो विचारमा आजै त्यो आह्वान हुनेछ भनी सामान्य हिजो पहिलाको अभ्यासले त्यो देखाउँछ। आजै आह्वान भयो भने त्यसै बमोजिम गर्नेछौँ, अन्यथा आह्वान जतिखेर हुन्छ त्यस पश्चात हाम्रो प्रक्रिया अगाडि बढ्छ। यदि आजै आह्वान भयो भने हामी आजै हाम्रो तर्फबाट दाबी लिएर जानेछौँ। हस्, thank you.
सभापति रवि लामिछानेले पनि भन्नुभयो कि हाम्रो आफ्नो दक्षता, हाम्रो आफ्नो लक्ष्य जति छ त्यो अनुसार हामीले गर्न सकेनौँ। हामी आफैमा चाहिँ सन्तुष्ट छैनौँ। हामीले जति गर्न सक्छौँ, जति गर्न सक्थ्यौँ त्यो हामीले गर्न सकेनौँ। तर अर्को कुरा, अर्को साइडबाट हेर्ने हो भने अरू कुनै विगतका मन्त्रीहरूभन्दा कमजोर चाहिँ थिएनन् हाम्रा मन्त्री। त्यहाँ पुग्दै गर्दा उनीहरूभन्दा एउटा पर्फर्मेन्सको हिसाबले अब्बल थिए नै, तर अर्को कुरा बदमासी कसैले गरेनन्। तपाईँहरू नत्र अहिले र्याकर्याक्ती पार्नुहुन्थ्यो होला, यो फाइल के गरिस्, यो के गरिस् भनेर। तर अर्को दुखेसो कतिवटा राम्रो कामको चर्चा चाहिँ त्यति भइदिएन। जस्तै हिजो मात्र के भएको छ भने इपिएस अन्तर्गत कोरिया जाने सबैजनालाई पठाउने एउटा मात्र ट्राभल एजेन्सीले यति दिन रजाइ गरिरहेको रहेछ लगभग 8 वर्ष। त्यसमा मन्त्रीले कति डलर पाउने, सचिवले कति डलर पाउने, एउटाले मात्र गरिराखेको थियो भने के न के त बदमासी थियो होला नि। हिजो त्यसलाई खुला बोलपत्र आह्वान गरिएको छ। अब ओपन कम्पिटिसनमा जसले अहिले $1000 त्यसको लागि टिकट थियो तोकिएको, तर हामीले कम्पिटेटिभ प्राइसमा $600 पाउने रहेछौँ। त्यो भनेपछि कति भ्रष्टाचार भइरहेको थियो र कति नेपाली त्यहाँ जाँदै गर्दाखेरि हरेकले कम्तीमा 45,000 रुपियाँ धेरै तिरेर गयो। यो हिजो त संशोधन भयो, कतै पनि चर्चा गरिएन। भनेपछि कतै त्यो बायसनेस चाहिँ भयो, हामीले त्यति चर्चा पाएनौँ। त्यो कुराहरू फेरि रिपिट गर्दै गर्दाखेरि एउटा बदमासी गरिदिएनन्, त्यो राम्रो गरिदिए, नत्र कति मन्त्रालयहरूमा कति के के भएको हामीले सुन्ने गरेका छौँ। दोस्रो कुरा, हामी आफै चाहिँ सन्तुष्ट छैनौँ, किनकि हामीलाई थाहा छ हामी कति गर्न सक्छौँ, तर अरू विगतका मन्त्रीहरूभन्दा कमजोर चाहिँ रहेन।
जनताले चाहिँ चुनेर पठाएको हो, सांसदहरूले चाहिँ निर्णय गरेका छन्, अनि यो निर्णय काहीँ बाहिरबाट भएको भन्न मिल्छ? आरोप त जे लगाइदिए पनि भइहाल्छ नि।
खासमा यो सहमति कहाँ कसको घरमा भयो, कसले राख्यो,
नेपालमा आरोप लगाउनको लागि कुनै ठुलो कुरो छैन, जे पनि आरोप
व्यापारिक बिचौलियाको घरमा यो चाहिँ सहमति भयो भन्ने आरोप लाग्छ तपाईँहरूलाई।
यो गलत एकदम,
कसको घरमा भएको
अहिले कङ्ग्रेस चाहिँ राष्ट्रपतिज्यूलाई चाहिँ
यो भ्रमपूर्ण हो, यो भ्रमपूर्ण हो, निराधार हो, कपोल कल्पित हो। हामीले अहिले ओलीजीलाई समर्थन गर्ने यो पहिलो चरणमा भनेका छौँ, त्यसमा हामी प्रतिबद्ध छौँ। त्यही अनुसार हाम्रो प्रस्ताव राष्ट्रपति कहाँ जान्छ।
आजै जान्छ।
आज जान्छ।
अब छलफल गरेर आज पहिला त यहाँको जानकारी चाहिँ सचिवालयको आजको निर्णयको जानकारी जानु पर्यो राष्ट्रपतिजीकोमा। संसद सचिवालयले त्यो गरिसकेपछि अनि दोस्रो चरण।
अब नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ हुन्छ र हामीले नेपाली काङ्ग्रेसले पहिला नै निर्णय गरिसकेका छ। हामी माननीय केपी शर्मा ओलीजीलाई प्रधानमन्त्रीका निमित्त प्रस्ताव गरेका छौँ, त्यही कुरालाई हामी समर्थन गर्छौँ र नेपालको संविधानको 76 को उपधारा 2 बमोजिम केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बन्छ, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ।
कहिलेसम्म समय कति लाग्छ?
कहिलेसम्म? त्यो त सामान्य प्रधानमन्त्रीजी कहाँ आज पत्र जान्छ संसदबाट, अब उहाँले आह्वान गर्नुहुन्छ। अहिलेसम्मको परम्परा अनुसार उहाँले चाहिँ त नयाँ सरकार गठनका लागि 76(2) बमोजिम नै आह्वान गर्नुहुन्छ, किनभने संविधानको व्यवस्था नि त्यही हो। पछिल्लो समयमा सर्वोच्च अदालत लगायतका सम्मानित अदालतहरूले गरेको फैसलाहरूको व्यवस्था पनि त्यही हो। त्यसो भएको हुनाले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार बनाउनका लागि कसको बहुमत छ आउनुहोस् भनेर सम्मान्य प्रधानमन्त्रीले आह्वान गर्नुहोला। अहिलेसम्मको चलन त्यही हो। त्यसपछि हामी माननीय केपी शर्मा ओलीजीलाई प्रधानमन्त्रीका लागि समर्थन गरेर जान्छौँ र मान्य केपी शर्मा ओलीजीले प्रधानमन्त्रीका लागि दाबी गरेर जानु।
माओवादीका साथीहरूको भनाइअनुसार यदि मान्ने हो भने 3 अनुसार बन्छ सरकार भन्ने छ, तपाईँहरू 2 भन्नुहुन्छ, यो बाँझी हो कुरा के हो?
तपाईँ त कानुनको विद्यार्थी पनि हो माननीयज्यू।
त्यही भएर
यसमा कुनै कन्फ्युजनको कुरै छैन, किनभने अहिले उहाँले विश्वासको मत त 76 बमोजिम लिनुभएको र होइन नि। उहाँले 76 धारा 76 को व्यवस्थाभित्रको विश्वासको मतका लागि प्रस्ताव गर्नुभएको भए धारा 76कै 2-3 का कुरा उठ्थे। उहाँले संविधानको धारा 100 अन्तर्गत लिनुभयो, त्यो भनेको 100को 2 अन्तर्गत लिनुभयो।
100को 2।
उहाँले 76को कोर्स पुरा गरिसक्नुभयो। त्यसो भए हुनाले 100 अन्तर्गत उहाँले जब विश्वासको मत प्राप्त नगरेपछि 76को 2 फेरि आकर्षित।
आज 9 बजेबाट हामीले सुरु गऱ्यौँ। यहाँहरूलाई विदित छ, आज सामान्य प्रधानमन्त्रीज्यूले नेपालको संविधान 100को उपधारा 2 बमोजिम आफूमाथि संसदमा विश्वास छ भन्ने प्रस्ताव पेश गर्नुहुँदैछ। हाम्रो आजको मुख्य मुद्दा त्यो थियो र त्यसमा हामीले छलफल गऱ्यौँ। सम्पूर्ण मान्य सदस्यहरूले अहिलेसम्म रहनुभएका हाम्रा मन्त्रीज्यूहरूले आफ्ना काम कारवाही सबै विषयमा छलफल भयो र आज हामीसँग यो एउटा मात्रै मुद्दा थियो, अरू कुनै विषयमा छलफल थिएन। र हामीले अब आज जो विश्वासको मत प्रस्ताव हुँदैछ त्यसमा सामान्य प्रधानमन्त्रीज्यूको पक्षमा मतदान गर्ने निर्णय गरेका छौँ र उही पनि जारी गरेका छौँ। अब 11 बजेको सदन छ, 11 बजे हामी जान्छौँ र पार्टीका तर्फबाट पार्टी सभापतिज्यूले बोल्नुहुन्छ र त्यो प्रस्तावमा हामी प्रस्तावको पक्षमा मतदान गर्छौँ। हस्, नमस्कार।
यहाँहरू आजभन्दा 4 वर्ष 5 वर्ष अगाडि जानुभयो भने यहाँहरूको सर्भिस फी 4% हुन्थ्यो ब्याङ्कको, होइन? त्यो साना ऋणीलाई प्रोटेक्सन, होइन, बेस रेटमा यति बेसी लिन नपाउने कुराहरू त्यति बेला गुन्जाइसै थिएन, हामीले सुनेकै थिएनौँ हिजो अस्ति। प्रडक्सनलाई छुट्टै रेट भन्ने छँदै थिएन। अहिले आन्तरिक र मेटेरियल प्रयोग गरेकोले पनि बेस रेट प्लस 2 भन्दा बेसी ऋणमा तिर्नु नपर्ने व्यवस्था गरिएछ। कैयौँ कुराहरू रिफर्महरू भनौँ न, रिफर्म भन्नाले समग्रमा यो फाइनेन्सियल सेक्टर अर्थात् समग्र आर्थिक व्यवस्थाको मात्रै होइन कि इभन कन्ज्युमरको हितको लागि पनि धेरै रिफर्महरू भएका छन्, होइन? ती कुरालाई एकै ठाउँमा यहाँहरूलाई ल्याएर सुनाउने हो भने यहाँहरूले रियलाइज गर्नुहुन्छ कि के के भएर छ भन्ने कुरो, होइन? अब हामी ह्युमन बिइङ हो, स्वाभाविकै औँलो दिँदा अलिक मासतिर खोजिन्छ, यहाँहरूले पनि त्यही आशा राख्नु स्वाभाविक हो। त्यसमा पनि अब ऋणमा चुर्लुम्म डुबिया छ भने त बाहिर निस्कन खोज्ने, त्यसमा सहजता खोज्ने त्यो स्वाभाविकै हो। किनकि अप्ठ्यारो बेला एकजना साथीले त मैले भनिरहेको चाहिँ मनोबलको कुरा पनि उठाउनु भयो, होइन? हामीले फिल गरे त्यही नै हो अहिलेको सबभन्दा ठुलो खस्केको विषय, अरू केही कमी कमजोरी छैन नेपालको अर्थतन्त्रमा, केही कुरोको खाँचो छैन। तपाईँले हेर्नु भने इम्पोर्ट होइन 1.3% कमी भएको देखिए पनि त्यो प्राइस घटेर मात्रै हो। पोहोरको प्राइस कम्पेयर गर्नुभयो तेलको भने पोहोरको भन्दा बेसी इम्पोर्ट देखिन्छ टोटलमा, होइन? अनि कन्स्ट्रक्सन इन्डस्ट्री अप्ठ्यारोमा परेको छ, त्योसँग गाँसिएका कुराहरू स्वभावले अप्ठ्यारोमा छन्। एग्रिगेट डिमान्ड घटिया छ, त्यसले गर्दा केही न केही कन्जम्सन सानो रिटेलमा फरक परेको छ। किन्ने, खाने, लाउने, काम गर्ने तौर तरिका फरक परेको छ। हिजो गएर पसलमा किनिन्थ्यो, आज घरमै धेरै सामान आउँछ, होइन? इभन कफी पनि घरमा सप्लाई गर्न थालिसके, टोल टोलमा कफी हाउस है कि घरमा पकाउनु नपर्ने जस्तो बनिसक्यो। अनि त्यो म हेर्छु, मेरो अलिकति नजिकको कहिलेकाहीँ पहिले गइन्थ्यो बेकरीमा, 2 फ्लोर 3 फ्लोर लिनुभएको हुन्थ्यो उहाँहरूले भाडामा। अब अहिले एक फ्लोरले चल्यो उहाँको। के भन्नुहुन्छ, होइन सबै त अहिले घर घरमै मागिहाल्नुहुन्छ, होइन, मोबाइलबाट पेमेन्ट गरिदिनुहुन्छ, घरमै माग्नुहुन्छ, उहीँ पठाइदिन्छ, किन 2 तला भाडामा लिनु? अब हेर्दा त सहज कुरो भयो नि, घर घरमा पुर्याइदिएको छ। र समस्या त्यही घरमा परिसक्यो, 2 तला भाडा लागेन, अब के गर्ने? उसको मनोबल खस्किएन, होइन? समस्या त भयो नि त, व्यापार घट्या छैन उसको, तर अर्कोको व्यापार घटिसक्यो, अर्कालाई असर परिसक्यो। यस्ता कैयौँ कुराहरू छन्। मैले त्यसैले कहिलेकाहीँ भन्ने गर्छु, हिजोको तौर तरिकाले नै हामी सबै काम गर्न खोजिराख्दाखेरि स्वभावैले बिजनेसलाई असर पर्छ।
हैन, नयाँ प्रविधिहरू आइरहेछ, नयाँ टेक्निकहरू आइरहेछ, सुविधा धेरै खोजिरहेछौँ हामीले। त्यसको फलस्वरूप चाहिँ हामीलाई हाम्रो एडाप्टेसन त्यो सँगसँगै भएन भने हाम्रो बिजनेसलाई पनि असर पर्छ नै। त्यो असर कहीँ न कहीँ हामी कहाँ देखिरहेछौँ। अब यसलाई धेरै कुराहरू अब राष्ट्र ब्याङ्क मौद्रिक नीति अगाडि आइरहेकोले साथीहरूको आकाङ्क्षा चाहिँ मौद्रिक नीतिले हेर्न सक्ने कुरो हेरिदिए हुन्थ्यो भन्ने छ। अब नीति एज सचले हेर्ने कुरामा हैन, इन्ट्रेस्ट रेटको करिडर, त्यस्तै गरी बजारमा ब्याज दरको अवस्था, ब्याज दरको अवस्था चाहिँ धेरै हदसम्म फेरि मार्केट लिक्विडिटीले गभर्न गर्छ, इभन हाम्रो करिडरभन्दा पनि हैन, बजारमा कति लिक्विडिटी छ त्यसले भर पर्छ। ती कुराहरूले चाहिँ अहिले अब बरोइङलाई धेरै सहज बनाएको छ। यहाँहरूको कन्सर्न धेरै बरोइङमै हुन्छ, ब्याज दरमै हुन्छ, धेरै सहज बनाइसकेको छ। मेरो अनुरोध त के हो त भन्दा गम्भीर चाहिँ यहाँहरू हुनु पर्यो। गम्भीर कुन सेन्समा यहाँहरू हुनु पर्यो भन्दा आफ्नो बिजनेसलाई बचाउन लाग्नु पर्यो, आफ्नो काम निरन्तरता दिनु पर्यो, निरन्तर हुनु पर्यो आफ्नो काममा हैन। केन्द्रीय ब्याङ्कले त गम्भीर भएरै हामीले त्यो स्टेजमा पुगेको विदेशी मुद्राको अवस्था यो स्टेजमा ल्याइसक्यौँ। अघि मात्रै प्रधानमन्त्रीज्यूको वक्तव्य कतिजनाले सुन्नुभयो लाइभ हैन, अधिकांश कुरा शोधनान्तर, मूल्य स्थिति, ती कुरा उहाँले त्यहीँ पनि भनिराख्नु भएको छ। त्यसले गर्दा चाहिँ स्थिति, समग्र आर्थिक स्थिति नराम्रो होइन, हाम्रो ऋणीहरूको स्थिति चाहिँ अलिक नराम्रो छ हैन। लिएको ऋणको सदुपयोग, त्यो ऋणबाट गर्नुपर्ने कामहरू र त्यसले दिनुपर्ने रिजल्टहरू सही किसिमले आउन सकिरहेको छैन। अब त्यसमा गम्भीर को हुनुपर्ने भन्दा हामी सबै गम्भीर हुनु छ। त्यसमा पनि ऋण लिने व्यक्ति त अझै गम्भीर हुनै पर्यो, आफूले लिएको ऋणको काम सदुपयोग गर्नपट्टि लाग्नै पर्यो, त्यसलाई रिजल्ट दिन सक्नु पर्यो, जसले गर्दा ब्याज तिर्न सकियोस्, कमाइ पनि हुन सकोस्। त्यसमा मेरो सबै साथीभाइहरूलाई अनुरोध छ, कतिपय कुराहरू चाहिँ कम्युनिकेसन अलिअलि ग्याप छन्। म चाहिँ च्याम्बर पदाधिकारी साथीहरू, व्यवसायको नेतृत्व गर्ने साथीहरूलाई अनुरोध गर्छु, वर्किङ क्यापिटल गाइडलाइन लगायतका कुराहरूमा चाहिँ आफ्नो साथीभाइलाई अलिकति थप ओरिएन्टेसन दिनुहोला। त्यो ओरिएन्टेसन कुन सेन्समा भन्दा कतिपयले चाहिँ होइन कारोबारको 25% भन्दा बेसी ऋण लिन पाइँदैन, होइन मलाई ब्याङ्कले त्यसै भन्नु भन्नुहुन्छ, त्यो होइन, डकुमेन्ट एकचोटि पढिदिउँ, यहाँहरू पनि क्लियर हौँ कुरोमा होइन। कुनै पनि बिजनेस गर्नेले होइन, पहिलो कुरो त त्यहाँनिर स्पष्ट लेखेको छ 1 करोडभन्दा सानो लोन लिने व्यवसायीलाई त्यो वर्किङ क्यापिटल गाइडलाइन लागू नै हुँदैन। यदि ऊ उद्योग हो भने 3 करोडभन्दा सानो छ भने त्यो वर्किङ क्यापिटलको किताब थन्क्याइदिए हुन्छ, ब्याङ्कले पल्टाउनै पर्दैन होइन। उद्योगको हकमा 3 करोडभन्दा माथिकोलाई मात्रै त्यो लागू हुन्छ। पहिले त्यो कुरो बुझ्नु पर्यो। मैले 90% भन्नुभयो, संसारको एभरेजमा 97% एसएमई हुन्छन् होइन, साना उद्योगी हुन्छन्, साना व्यापारी हुन्छन् सङ्ख्या हेड काउन्टको हिसाबले। त्यसपछि अर्को वर्किङ क्यापिटल मध्ये पर्मानेन्ट वर्किङ क्यापिटल 3 देखि 10 वर्षसम्मको लागि लोन लिन पाइन्छ, जसमा कुनै लिमिट छैन, यो 25, 40 यस्ता लिमिट छैनन् है। अर्को कुरो अघि मैले भनेको 1 करोड चाहिँ मानौँ यहाँको लोन 3 करोड छ, 2 करोड चाहिँ टर्म लोन हो र 1 करोडभन्दा कम चाहिँ यहाँको चाहिँ वर्किङ क्यापिटल हुन्छ भने पनि 3 करोड लोन लिँदा पनि त्यो वर्किङ क्यापिटल गाइडलाइन यहाँलाई लाग्दैन। यस्ता कैयौँ कुराहरू छन् जुन बुझाइएको छैन, यहाँहरूले बुझ्नु भएकै छैन। अनि बजारमा होइन एउटा ब्याङ्कको शाखामा जानुहुन्छ, होइन राष्ट्र ब्याङ्कको यो रुलले दिँदैन भन्ने चाहिँ उसले, अनि यहाँहरू फर्केर होइन राष्ट्र ब्याङ्कले यस्तो पो गर्दो रहेछ भनेर हिँड्नुहुन्छ, जुन कुरो गलत भयो। यसलाई चाहिँ यहाँहरूले मार्केटिङ अलिकति नेतृत्वले चाहिँ कमसेकम बुझिदिनु पर्यो कि फर इक्जाम्पल मैले यहाँ यो मौकाको फाइदा लिन खोजेको, फर इक्जाम्पल कसैले लोन लिइराख्नु भएको छ 5 करोड अथवा 10 करोड, त्यो 10 करोड मध्ये आफूलाई सधैँ चाहिने वर्किङ क्यापिटल रिक्वायरमेन्ट चाहिँ यहाँको 6 करोड छ भने त्यो 6 करोडलाई लक गरेर 10 वर्षसम्मको पनि लिन सक्नुहुन्छ नि लोन। त्यसमा 25% कारोबारको 40% भन्ने लाग्दैन नि। यहाँ त कारोबारको नेचरलाई हेरेर हामीले त्यहाँभित्र बनाएका छौँ कि यो कुरो ख्यालै गर्नु भएन। कसैलाई 10% वर्किङ क्यापिटल भए पनि पुग्ने संस्थाहरू हुन्छन्। कसैले यहाँ चाहिँ भनौँ न आयल निगमको डिलर हुनुहुन्छ भने यहाँलाई कारोबारको कति चाहिन्छ र वर्किङ क्यापिटल? हप्ता हप्तामा तेल भर्नुहुन्छ होइन, 52 चोटि वर्षमा हुन्छ, 52 चोटि भनेको त 2% हो।
Requirement turnover, working capital requirement. बेचेपछि त पैसा हाल्छ, तिरिहाल्नुहुन्छ नि तपाईँले, होइन? त्यस कारोबारको नेचरलाई हेरेर हामीले 25 देखि 40 राखेको, फ्लोटिङ र पर्मानेन्ट वर्किङ क्यापिटल छुट्याइदिएको, अनि सानोलाई नलाग्ने गरी व्यवस्था गरेको, यी कुराहरूमा चाहिँ के भने अब सबै ठाउँ राष्ट्र ब्याङ्क पुग्न सक्दैन, सबै उद्यमी कहाँ पुग्न सक्दैन। यो मिसकम्युनिकेसनले पनि हामीलाई धेरै असर पारिरहेछ। यो असर यहाँ मात्रै छैन, हेर्नुहोस्, यहाँहरूले बिजनेस लिन नपाउने कुरामा मात्रै छैन, यहाँ आर्थिक शिथिलतासँग पनि गाँसिया छ। त्यसैले हामी ब्याङ्करसँग बस्दा, यहाँहरूसँग होइन, ब्याङ्करसँग बसिराख्दाखेरि हामी ब्याङ्करहरूलाई भन्ने गर्छौँ कि तपाईँहरूले त्यो खालको रिलक्टेन्सी देखाउने अथवा चाहिँ त्यो राष्ट्र ब्याङ्कलाई देखाएर हुने काम पनि नगर्ने, यो काम गर्नु हुँदैन। यसले हाम्रो समग्र आर्थिक क्रियाकलापलाई असर पारिरहेछ, व्यावसायिक कारोबारलाई असर पारिरहेछ। सक्ने गर्ने कुरा त गर्नुपर्छ नि, हामी भनिरहेछौँ उहाँहरूसँग बसे बेला। त्यसपछि उहाँ झापाबाट उठाउनु भएको त्यो व्यक्तिगत खाताबाट सरकारी कुरा चाहिँ अलिकति मिसकम्युनिकेसन भयो जस्तो लाग्छ। मैले बुझिरहेको कुरो चाहिँ यहाँ व्यवसायी हो, यहाँले बेचेको पैसा चाहिँ आफ्नो खातामा हाल्न पाइँदैन, आफ्नो खातामा हाल्नुपर्छ, के अरे संस्थाको खातामा हाल्नुपर्छ है भनिया हो, होइन? त्यो 100% हो नि। कतिले चाहिँ मैले क्युआर लिएर गएँ भने एउटा पसलमा त्यो स्ट्यान्डी तल लुकाउनुहुन्छ, सकभर क्यास खोज्नुहुन्छ, क्यास भएन भने पनि यहाँ मेरो मोबाइल छ यसमा चाहिँ दिनुहोस् है भन्नुहुन्छ कि आफ्नो क्युआरमा हाल्न आउनुहुन्छ नि, त्यसो गर्न पाइँदैन। तपाईँको बिजनेसको स्ट्यान्डी जुन छ बिजनेसको खातामा जाओस् भने हो। अब यहाँले विभिन्न व्यक्तिहरूसँग किन्नुहुन्छ, कृषक ग्राहकहरूसँग जसको खाता नहुन सक्छ, उनीहरूलाई दिने पैसा त उनीहरू त व्यापारी होइन नि त, व्यापारी नहुनेलाई त त्यो त तिर्ने कुरामा त समस्या नहुनुपर्ने मेरो बुझाइ त्यो हो। यदि त्यस्तो आएको हो भने त्यो चाहिँ सरकारको सम्बन्धित निकायसँग, आन्तरिक राजस्वसँग बसेर यहाँहरूले सल्लाह गर्नुपर्छ। किनकि यो यसको खास आशय स्पिरिट चाहिँ हामीले पनि दिएको सल्लाह हो त्यो। हामीले पनि एफआइयुमा आएका कैयौँ इन्फर्मेसनहरूलाई केलाएर राष्ट्र ब्याङ्कले पनि बिजनेस अकाउन्टमै होइन, बिजनेस व्यापारीको केसमा व्यक्तिगत खातामा पैसा नजाओस् है भनेरै दिएको सल्लाह हो। त्यसले गर्दा यदि त्यसलाई चाहिँ अर्को किसिमले व्याख्या गर्न खोजिया हो भने यहाँ बसेर रिजल्भ गर्दा हुन्छ। सरकारमा पनि मान्छे नि त हुन् नि, सबैले बुझिहाल्छन् नि कुरो त अप्ठ्यारो हुँदाखेरि। म यति कुरा राख्दै यी महत्त्वपूर्ण सुझावहरूको लागि म पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण कुराहरू राखिदिनु भएको छ। हामीले धेरै धेरै सुझावहरू सङ्कलन गरिसक्यौँ। यसचोटि धेरै व्यक्तिहरूसँग बस्यौँ, धेरै संस्थाहरूसँग बस्यौँ। यो हामीलाई अवसर पनि भयो र हामी कार्यक्रम छुटाउँदैनौँ, सकभर जान्छौँ। यहाँ बोलाउनु भयो आइहाल्यौँ, अलिकति एक घन्टाको भए पनि। यसको उद्देश्य के हो भने दुईवटा मात्रै सुझाव भए पनि नयाँ कुरा आइदियो भनेदेखि हामीलाई काम लाग्छ। हामीलाई पनि एउटा अलिकति हुटहुटी छ कि यो कुरालाई चिर्न पाए हुन्थ्यो भन्ने, त्यो खोजिरहेको हो हामीले। यसरी जानुको अर्थ म दौडिहाल्नु पर्ने त थिएन, बोलाउँदैमा म उहाँलाई उहीँ बोलाउन सक्थेँ होइन। अलिकति फोरम धेरैजना भएको ठाउँमा जाँदा केही नौलो कुरा पाइहाल्छु कि भनेर पनि दौडिरहेको हो होइन। केही न केही कुराहरू आइरहेछन्। यसको लागि यहाँहरू सबैको सहभागिताको लागि म पुनः धन्यवाद दिँदै आयोजक अध्यक्षज्यू लगायत आयोजक साथीहरू सबैलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्।
अघिल्लो वर्ष त्यही कार्यविधि योजनामा रहेरै हामीहरूले चाहिँ दुधको अनुदान पाएका थियौँ कृषकहरूले। त्यो अनुदानको चाहिँ उहाँहरू पनि उहाँ नै हुनुहुन्थ्यो र अहिले आएर हामीहरूलाई यो कार्यविधि अनुसार भएन भनेर अन्तिममा आएर यसरी चाहिँ यो डकुमेन्ट पुगेन भनेर भन्नुभयो। त्यसो हुनाले यो राज्यबाट आएको करिब 24-25 लाख रुपियाँ अनुदान, दुधको अनुदानको पैसा फ्रिज भएर गएको छ। नियोजित वर्ष पूर्वाग्राही पहिलेको पूर्वाग्राही अनुसार चाहिँ उहाँहरूले चाहिँ हामीहरूलाई चाहिँ वञ्चित गराउनु भयो। उहाँहरूले नै लास्टमा आएर चाहिँ कृषकले पाउने रकम समेत चाहिँ फ्रिज गराएर पठाउनु भयो। यसमा चाहिँ हाम्रो चाहिँ घोर आपत्ति छ।
चारवटा सहकारीबाट आवेदन परेकोमा अब एउटा चाहिँ छनौट भएको छ। यो छनौट चाहिँ कार्यविधि अनुसार भएको छ। अब एउटा समिति छ, समितिले एउटा सहकारीलाई चाहिँ कार्यविधि अनुसार छनौट गरे अनुसार उसलाई चाहिँ भुक्तानी भएको छ। अब यो हामीलाई चाहिँ कार्यविधि छ, कार्यविधि अनुसार छनौट गर्दाखेरि चाहिँ समितिले उपयुक्त नदेखेको हुनाले उसलाई छनौट नगरेको।
यो वर्ष 24 लाखको बजेट थियो भेटनरीमा। हरेक वर्ष चाहिँ यो वर्ष पनि चारवटा प्रस्तावहरू परेका थिए। ती प्रस्तावमा सबैभन्दा ठुलो भोल्युममा दुध उत्पादन गर्ने हाम्रो समूह जुन चाहिँ दोभान सहकारी मार्फत चाहिँ प्रस्तावना पेस गरेको थियो। मलाई लाग्छ 18-20 जना कृषक रहेको सो तपाईँको चाहिँ नि सहकारीले झन्डै दैनिक 1300देखि 1500 लिटर दुध उत्पादन गर्ने गरेको रेकर्ड हामीसँग छ र तिनै दस्तावेज विगतका वर्षहरूमा झैँ गरी विगतकै वर्षहरूको चाहिँ जुन अभ्यास थियो त्यही अभ्यासमा तिनै कार्यविधिको आधारमा चाहिँ हामीले प्रस्ताव पेश गऱ्यौँ। तर पनि हामीलाई बिचबिचमा चाहिँ नि आउने, अनुगमन गर्ने, केही डकुमेन्टहरू थप भन्ने उहाँहरूले मागे अनुसारका हामीले डकुमेन्ट बुझाउँदै गर्दा पनि अन्तिम चरणसम्म हामीलाई झुलाउने मात्र काम गरियो। हुँदैन, तपाईँहरूले यो कारणले पाउनुहुन्न भनेर चाहिँ भनिएन। हुन्छ, काम हुँदैछ, नआत्तिनुहोस्, काम बन्छ, काम बन्छ। मैले चाहिँ नि कुनै एकजना कर्मचारीको चाहिँ नि मातहतमा त्यो कार्यक्रम दिएको छु, अर्थात् उहाँलाई मैले जिम्मेवारी दिएको छु। उहाँले अनुगमन गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भन्दै भन्दै अन्तिमसम्म झुल्याइयो। 24 गतेको बेलुका जब हाम्रो खातामा, हाम्रो सहकारीको खातामा त्यो जुन हाम्रो नियमानुसार हामी कृषकले पाउनु पर्ने रकम नआइपुगेपछि मात्रै हामीलाई थाहा भयो कि भेटनरीले हामीलाई धोका दिएछ, हामीलाई भ्रममा राखेछ र चाहिँ हामी कृषकहरूलाई निरुत्साहित गरेर फेरि खाडीमा धकेल्ने काम गरेको रहेछ भन्ने कुरा हामीले त्यसपछि मात्र बुझ्यौँ। अब हामी किनभने हामी कृषकहरूले विगत लामो वर्ष समयदेखि यो पेसा निरन्तर गर्दै आइराखेको, यो कार्यक्रममा हामीहरू कहिल्यै पनि वञ्चित नभएको, तर यो वर्ष तिनै कर्मचारी जुन कर्मचारीले अघिल्ला वर्षमा बसेर टिप्पणी उठाउँथे, तपाईँहरूको व्यवसाय राम्रो छ, तपाईँहरूले गरेको चाहिँ नि कार्यक्रम राम्रो छ, यो उत्पादनलाई चाहिँ नि हामीले चाहिँ निरुत्साहित गर्न हुन्न भन्ने तिनै कर्मचारी अहिले यहीँ छन्। तिनै कर्मचारीले यो वर्ष चाहिँ प्रक्रिया पुगेन भन्छन् रे भन्ने कता कता हामीले सुनिन्छ, तर के प्रक्रिया नपुगेको हो भन्ने अझै स्पष्ट चाहिँ कुरा भेटनरीबाट आइसकेको छैन।
यहाँबाट निस्केर बाटो सफा हुनुभयो 3जना व्यक्तिहरू, उहाँहरूको भनाइअनुसार हो भने त्यो दर्दनाक घटना भएको छ। अब यो विशेष गरी यो इलाकामा त्यो भन्दा त्यो समय यहाँ लगभग हामीले 1:30 बजेको आकलन भयो यो घटना घटेको। त्योभन्दा अगाडि 10-11 बजीतिर नै मुगलिनबाट प्रहरी, ट्राफिक प्रहरीको टोली समेत आएर यो ठाउँमा डोजरहरू लगाएर सफा गरेको अवस्था पनि रहेछ। पानी परिरहेको बेलामा अलि लेदो बग्या भएर सफा गर्दै गर्दै गयो। र लास्टमा फेरि त्यो समयमा 1:30 बजीतिर पनि पुनः आयो भन्ने, अब आएर यसरी पुनः आउन सक्छ भन्ने त थियो। यद्यपि अब पहिरो बग्ने क्रम थियो अनि सफा गरे गयो। अनि फेरि पछि कुन अब अलिक रातिको समयमा 1-2 बजे भन्ने छ, अहिले 1:30 बजे 2 बजे समय चाहिँ फेरि यो पहिरो आएर क्रस हुन लागेका दुईवटा बसहरूलाई चाहिँ त्यही स्पटबाटै यो नदीतर्फ बगायो भन्ने पनि हामी त्यही खबर अनुसार अहिले सबैजना हामी यहाँ दुईवटा सुरक्षा समिति पनि यहाँ हुनुहुन्छ र सडक विभागको डोजरले अहिले काम गरेर अहिले त्यही बाटो खोलेको पनि छ। र यो दुःखद घटना चाहिँ भयो।
अब यो तल हामीले नदीमा हेर्ने अथवा खोज्ने अब के हुन्छ? अब गोताखोरको टोली आउँदैछ कि के छ अब अलिकति?
यसमा यो एक्सपर्ट विज्ञ टोलीहरू आउँदै हुनुहुन्छ भन्ने छ। विशेष गरी ग्रिन टारबाट गोताखोरको टोली आउँदैछ भन्ने लागेको छ। आउँदै
अहिलेसम्म अवस्था त अज्ञात नै छ होइन सर?
अब हामीले जाने बुझेसम्म दुईवटा बस पनि हामीले देखेका छैनौँ र उहाँहरूको अवस्था चाहिँ अज्ञात नै भन्न पर्छ।
खनियाको रुख छ नि जुन, त्यसको आडामा चाहिँ घर होइन, अनि मान्छे उभिने ठाउँमा चाहिँ 5जनाको लास एकै ठाउँमा गफ अरे।
भन्दै गर्दा पनि उहाँले चाहिँ यो बेलुका अब सायद उहाँको पाहुना
अलिअलि पहिरो गएको माटो पन्साउने आएको अरे हिजो। त्यो माटो पन्साउने आएको अरे बेलुका अब आफूहरूको यही यस्तो
माथि यो माटो बसिरहेछ,
जोगी माटो हो कि यो?
माटो फेरि जति पानी पर्यो
अब माइली परि माइलीको यहाँबाट तिन लास, एउटा लास चाहिँ यहाँ चाहिँ देखिएको थियो, नानीको कान्छी छोरीको लास चाहिँ यो साइडमा देखिएको थियो र यो अर्को
भन्दै गर्दा पनि उहाँले चाहिँ यो बेलुका अब सायद उहाँको
जोगी माटो हो कि यो?
माटो फेरि जति पानी पर्यो।
माइली परि माइलीको
हुनुहुन्छ के अरे आमा अब पुरानै घरमा खाना यता हामीतिर खानुहुन्छ।
सुत्न चाहिँ उहाँको अब एउटै घर छ कि पुरानो घरमा बस्नुहुन्छ। यहीँ अब
भन्ने बित्तिकै अनि ठुलो बाबुले आएर ताने।
मना चिन्ता पछि तिनीहरू अब तिनीहरू पनि बातै गरेर बसिरहेको थिए। त्यो गर्दा त तिनीहरू भत्तै आयो। अब मलाई चाहिँ अब यसले छेकिहाल्यो, यो कोठाले छेकेर मलाई म चाहिँ तिनीहरूको चाहिँ अब उता जाने ठाउँ पनि भन यता जाने ठाउँ पनि भन, तिनीहरू भत्तै उसले पहिरोले पुरिहाल्यो। 9:45 बजेको कुरामा हो, अब 9:45 बजीमा त्यतैतिर थिएँ म पनि।
ए हजुर हजुर।
अनि त्यहाँ
ओए कान्छी
थिएँ, अनि दिउँसो पानी आयो, अनि दिउँसो अनि उनीहरू पोखरतिर गएको थिए, अनि दिउँसो अनि हामी मात्रै थियौँ।
रिसाउनु नपर्ने यो।
अस्ति अलिकतिसम्म आएको थियो, अनि त्यहाँ पछाडि अब आउँदैन होला यति साह्रै त आयो भने अब भागौँला भनेर अब त्यही सुरले बसियो। अनि अर्का घर पनि अब जाँदाखेरि अब यसो उसो कुरा गर्छन्, अनि त्यहाँ पछाडि आयो भने यहीँ बस्ने, अनि त्यहाँ पछाडि आयो भने भाग्ने भनेर हामी त्यही सुरले बस्यो, बाहिर बसौँ भनेर आमा पिँढिया बस्नुभएको थियो, उनीहरू चाहिँ अनि भित्रै बसिरहेको थिए तिनीहरू पनि।
मूल छ त्यो बाटोमा
अनि त्यहाँ पछाडि मैले चाहिँ भने आज नसुत है, तिमीहरू सुत्ने होइन, आज चाहिँ ऊ बाहिर बस्ने, ढोका सोका यताउति केही पनि नलगाऊ, आज अब अर्का घर भनेको त्यस्तै हो, रिसाउँछन् क्यार्छन् यताउति, अब मैलो भयो के भयो भन्छन्। अनि त्यो भएपछि अब बाहिर बसौँ, अनि त्यहाँ पछाडि अब बाढी आयो भने दुग्रौँला भनेर लाएर त्यही भनेर त्यहाँ बसेँ। अनि फेरि ज्वाइँले अनि जानुभयो, मम्मी म ल्याउनु त छाता, म छाता ल्याउनु त म त्यता माथितिर आउँछ आउँदैन त्यही विचारले। अनि त्यहाँ पछाडि यहाँ बस्नु पर्ला भनेर लाउनु भयो। अनि त्यो छाता लिएर अनि मेरो छाता अनि त्यो अर्की कान्छी छोरी भएर पुरै घुमेर आयो, आउँदैन मम्मी आयो भने माथिपट्टि ठुपुक्कै बस्छ, यतातिर आउँदैन केही पनि हुँदैन, भगवान्ले हामीलाई रक्षा गर्नुहुन्छ भन्नुभयो। अब रक्षा गर्नुहुन्छ भने पनि अब बाबु डराउनु पर्छ हेर्नु, अब हामी लापरवाह गर्नुहुन्न, हामी आज सुत्ने होइन, आज यसो अलिकति आवाज आउने बित्तिकै दुग्नुपर्छ, हामी चाहिँ सुत्ने होइन भनेर लाएर त्यहाँ पछाडि हामी म आएर यतातिर बसेँ। अनि त्यहाँ पछाडि आएर मल हेरेर बसिरहेँ, बुढाबुढीहरू तिनीहरू चाहिँ त्यहीँ बसिरहेका थिए। अनि आमा पिँढी बस्नुभएको थियो, अनि तिनीहरू चाहिँ त्यहीँ सबै एकै ठाउँ बसिरहेका थिए, भात खाएर कोहीले भात त्यत्तिकै हात चुठेर त्यत्तिकै बसेको थिए, कोही चाहिँ अब खाएकै थिएनन् तिनीहरूले खाना।
म साह्रै
अनि त्यहाँ पछाडि अनि म चाहिँ एकछिन बसेँ, त्यहाँ बसेर अनि आएर यतापट्टि मल हेरेर बसेँ।
टुङ्गो एउटा त काटेको
बसेपछि त अनि एकछिन पछाडि गरेर गऱ्यो, गरेपछि त अन्त यहाँबाट त फुतुत्तै आयो कि हेर्नु, धुवाँ छुटेर आयो। अनि त्यहाँ पछाडि त अनि भागेँ म त उता, यो बान्न त कति छिटो, म यही कोठामा थिएँ, त्यहाँदेखि यही कोठामा बसिरहेको थियौँ, हामी त सुतेकै थिएनौँ सर, ढोका खुल्लै राखेका थियौँ।
तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यति बेला?
अनि त्यहाँ पछाडि अनि म त यो बान्न त कति छिटो भागेँ, अनि मलाई केही थाहा भएन हेर्नु, त्यति साह्रै भागेँ। अनि त्यहाँ पछाडि अनि दाइ चाहिँ उतातिर जानुभयो, हो कान्छा कान्छा बुवा कान्छी भन्दै बुवा त्यस्तो उसमा धुवामा पनि दाइ चाहिँ बचाउँछु मेरो भाइलाई चाहिँ यस्तो म बचाउँछु भनेर लाएर ढोका सोका ड्याम कि ड्याम हान्दा हान्दा आखिर यहाँ सबै सर्लक्क पुरिहाल्यो हेर्नु। अनि पुरेर त अब यताउति अब सबै खोजीहरू पाउँदै पाएन। अनि त्यहाँ फेरि पुलिसहरू आएर अनि बल्ल फेला पाऱ्यो उनीहरूलाई। थिएन उहाँहरू अब निस्किँदा निस्किँदा भत्तै पारिहाल्यो कि मेरो त अब यसले छेक्यो हेर्नु, त्यही भएर हामी बचियो होइन। अब हाम्रो त यो कोठाले छेकेर ऊ यो कोठा भएको म मर्ने रहेछु हेर्नु, सधैँ यही कोठामा सुत्ने मान्छे हिजो चाहिँ त्यो कोठामा गएर सुतेँ म। यतातिर मुसा अब छोरो थियो कि छोरो बाहिर गयो, अनि त्यहाँपछि यतातिर कपडाहरू छन्, अब मुसाले खान्छ यतै सुत्नु पऱ्यो भनेर म यतै सुतिरहेको थिएँ। हिजो चाहिँ म चाहिँ उतातिर सुत्ने मेरो मन उठ्यो, म यतै सुत्छु बुवा आज भनेर लाएर यतातिर सुतेँ। सुतेपछि अब भगवान्ले अब भन्नुभएको रहेछ तँ यतातिर नसुते, तेरो चाहिँ ऊ हुन्छ, तँलाई डेन्जर हुन्छ, यता गएर सुत भनेर लाएर मलाई भगवान्ले भन्नुभएको रहेछ, मलाई थाहा भएन। म पनि यही कोठा भएका थिएँ हिजो, म मेरो पनि मृत्यु हुने रहेछ, म चाहिँ यो कोठा भएर अनि हामी चाहिँ नसुतेको भएर अनि ढोका खुल्लै राखेर बसेँ म, भित्र बाहिर पुरै बत्ती झलल्लै पारेर बसिराखेँ, आइहाल्यो भने त दुगुर्न पर्छ भनेर। अनि त्यहाँ पछाडि त्यो भएर बचेको, नत्र हिजो मेरो पनि मृत्यु हुन्थ्यो।
अलिकति माथि अलिकति थोरै पहिरो भएको चाहिँ गएको थियो। त्यो पहिरोले माटो चाहिँ उहाँहरूको घरको पछाडि आएको थियो, म पनि आएको थिएँ त्यतिखेर। र त्यो घटनापछि यो घरमा र अर्को यो उतापट्टिको घरमा यो घरमा चाहिँ बिचमा भर्याङको ढलानको घरको भर्याङमा चाहिँ मूल पानी निस्किएको अवस्था थियो। अनि हामीले चाहिँ के भन्यौँ भने यहाँ बस्न ठिक छैन अथवा यो माटो चाहिँ ले फेरि चाहिँ धकेल्न सक्छ भनेर जानकारी चाहिँ हामीले उहाँलाई गराएको थियौँ। उहाँ चाहिँ बिहान बाजा बजाउनु जानुभएको थियो, उहाँ चाहिँ बाजा चाहिँ बजाउनुहुन्छ। बिहान बाजा बजाउनु जाने मौका मैले पनि उहाँलाई बाटोमै भेटेर चाहिँ त्यहाँ चाहिँ बस्न उचित छैन घर परिवारलाई भन चाहिँ भनेको थियौँ, किन सामान्य सङ्केत चाहिँ थियो। पुरै अस्ति नै हिजो बिहान चाहिँ हामीले अवस्था हेर्दाखेरि पहिरो गएको अवस्था र माटो चाहिँ आएको अवस्था थियो। र हिजो दिउँसो चाहिँ पानी नपरेको, पानी परेको थिएन। पानी नपर्दाखेरि अब सुक्छ, यसलाई चाहिँ सफा गरेर हुन्छ भन्ने मानसिकतामा उहाँ बस्नुभयो। र जब हिजो 4 बजेपछि अविरल पानी चाहिँ पर्न थाल्यो। अविरल जुन पानी परिसकेको अवस्थामा चाहिँ त्यो जुन भाग छ त्योभन्दा बढी भागबाट चाहिँ पहिरो आएर चाहिँ पुरेको चाहिँ अवस्था छ यहाँ। र जुन पहिरो चाहिँ यो हामीले चाहिँ आइरहँदाखेरि पनि यति धेरै पानी परेको थियो कि अब यहाँ चाहिँ त टेक्न सक्ने अवस्था चाहिँ थिएन। यो सङ्केत चाहिँ थियो र यो मलाई लाग्छ 10 बजेर 10 मिनट जाँदा 10 सवा 10तिरको घटना भन्ने मलाई जानकारी थियो र मलाई चाहिँ 10 बजेर 20 मिनट जाँदा मलाई फोन आएको थियो र म चाहिँ यहाँ 10 बजेर लगभग 32, 10:32, 40तिर म यहाँ आइपुगेको थिएँ। त्यहाँ त अब कपडा लगाएर राति सुतेको अवस्था थियौँ हामी चाहिँ सबै सुतेको अवस्था थियो र हामी आइपुग्दाखेरि दिस्रे चाहिँ हाम्रो यहाँ चाहिँ किशोरजी पनि आइपुग्नु भएको छ, उहाँ पनि हुनुहुन्छ।
यो घटना
उहाँ चाहिँ जेसिबीलाई हामीले चाहिँ उहाँलाई फोन गरेपछि उहाँ पनि आइपुग्नु भएको थियो। यहाँनिर चाहिँ जेसिबीले चाहिँ यो खोदल्ने अवस्था थियो। लासहरू मैले यहाँ आउने मौका चाहिँ एकजनाको लास कुलबहादुरको श्रीमतीको लास चाहिँ लिएर जाँदै हुनुहुन्थ्यो। बाबुलाई चाहिँ निकालेर चाहिँ हस्पिटल लाने एम्बुलेन्समा लैसकेको थियो भने जेसिबीले चाहिँ यो ढुङ्गाहरू उ गरेर लासहरूलाई देखाएको अवस्था थियो र रेस्क्यु टोलीले चाहिँ लास निकाल्ने हामी यहीँ उभिरहेको थियौँ। हामीलाई चाहिँ त्यो छुन दिएन।